सदरमुकामबाट यति बेला चाहिँ सबै गाडीहरू अब रिटर्न हुन्छ क्या घरतिर। सबै बाटोमा देख्नु होला, यो सबै यता आइरहेछ, रक्षा गर्नु होला। यही हाम्रो भैरव स्थान, टट्ट लाएर भैरव स्थानमा छु है त म। पाल्पा जिल्लाको फेमस मन्दिर हो गाइस, नदेखिने भएको गाइस, यस्तै छ ल मौसम। यो गाइस अब योभन्दा म तानसेन। Okay, all right guys, welcome back to another vlog भन्नुभएको छ। मैले चाहिँ के भन्दा नयाँ टिभीएसको अगाडिको भिडियो हेर्नुभयो होला है। अहिले चाहिँ म फेरि नयाँ टिभीएसको रिभ्यू दिन्छु भनेको थिएँ। अहिले चाहिँ मैले ट्याक्कै कति चलाएँ भन्दा 263 किलोमिटर चलाइसकेँ। अब म तानसेन जाँदैछु। Let's see, हेरौँ यसको कस्तो छ। अहिलेसम्म चाहिँ राम्रै भयो है यसको हेर्नुपर्दा। ल स्टे ट्युन। ल सिधै अब बाइकमा चलाएर मोटो ब्लग गर्दै कुरा गरौँ नि त। Let's go. ल मैले यहाँ जङ्गलमा चाहिँ यस्तो छ तयारी। अब तानसेन जाँदै कति बेला पुगिन्छ त तानसेन? 6 बजे यार। Let's go. Okay, all right guys, let's go. ल त म कहाँ छु भन्दाखेरिमा सट्टै डम्मक आइपुगेँ है त। डम्मक भन्छ, this is called Damak. डम्मकको उकालोमा अब हेरिन्छ, तर पावर त यसो बवालै छ है गाइस। पावरको त मलाई त्यस्तो ल्यागिङ सिस्टम त्यस्तो चाहिँ लागेकै छैन, बाइक राम्रै छ अहिलेसम्म। त्यो 250 किलोमिटर मैले चलाइसकेँ, तर मलाई दामी लागेकै छ अझैसम्म, त्यस्तो नराम्रो ऊ भन्ने छैन। ओइ खाल्टा खाल्टी बचाउनु पर्छ यार, कहाँ डट बाइक सम्झिरह, डट बाइक सम्झिन भएन नि गाइज होइन। फेरि म पनि डट बाइक चलाएको यस्तो कुदाउन मन लाग्छ क्या, तर सरी फर that, त्यस्तो हुन्न। यसमा त यस्तो आनन्दले यसरी सर सर। ओइ भाइ कहाँ ब्याक गरिरहेछ, भाइहरू गफ गरिरहेछन्। है ठुल्ठुलो खाल्टो परेछ क्या गाइस, त्यही भएर बाटो त्यही त हो बर्खामा त्यस्तै हो स्थिति परिस्थिति। आम्बो हरितै भएर चाहिँ क्या हो यहाँ त बाटो यार, अस्ति बनाइयो यहाँ, अस्ति साह्रै गाह्रो भएछ त यार। यो डब्बाको मेन उकालो भन्छ क्या यतातिर उ गर्दाखेरि चल्दाखेरि होइन यो बाटोमा। तर मेरो चाहिँ बाइकले तान्छ मजाले, तर म 3मा पनि तान्छु, के कुदाउनु भनेर क्या, अलिकति अप्ठ्यारो अप्ठ्यारो जस्तो छ, त्यही भएर 2मा मस्त तानिरहेको छ। एक त छुनै पर्दैन, 2 म 3 गियर मागिरहेको छ बाइकले, तर म आनन्दले चलाउँछु। यही हो आनन्द छ, आनन्द, मस्त तानिदिन्छ क्या, कन्ट्रोल गर्न सकेन पऱ्यो। बाइकमा तनाइ चाहिँ बवाल छ है। माइलेज पनि ठिकै दिएछ है क्या हो यसको भाइले चाहिँ कति, भाइको बाइकले नि सेम छ क्या भाइको र मेरो, यसले 138 समथिङ यस्तै 40 दिएछ क्या भन्दै थियो, के अरे 38-40 दिएछ यस्तै भन्दै थियो। सायद मेरो बाइकको चाहिँ त्यही होला माइलेज। म माइलेज चाहिँ चेक गरेको छैन है गाइस, अझै चेक गर्न पाएको छैन, चेक गरौँला यसको पनि माइलेज पनि। घाम डुब्न लागिसक्यो। मामाश्री रिटर्न, अरू यता आउँदैछन्, म यता जाँदैछु। सही हो। सबै पाल्पाबाट अब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि गाइस, अब हाम्रो चाहिँ सदरमुकामबाट यति बेला चाहिँ सबै गाडीहरू अब रिटर्न हुन्छ क्या घरतिर। सबै बाटोमा देख्नु होला, यो सबै यता आइरहेछ पाल्पादेखि, तानसेनदेखि क्या पाल्पा पाल्पा भन्नु फेरि हामीले फेरि पाल्पा भन्ने बानी लाग्छ क्या। हुन त हामी पनि सबै पाल्पै हो, तर तानसेनदेखि क्या, तानसेनलाई पाल्पा भन्छ क्या हामी फेरि। त्यही तानसेन सदरमुकामदेखि सबै रिटर्न ब्याक हो गाउँतिर गरिरहेको छ गाडीहरू। अगाडि टिप्पर छ, क्लिङ्कर बोकेर गइरहेछ।
त्यसलाई साइड माग्नुपर्छ रे, त धुलो खान्छ मिठो मिठो धुलो खुवाउँछ मलाई। बाबु देऊ त कान्छा। ओ अरे यार धुलै ख। Thank you thank you. कान्छा दाइ कहाँ घर हो? ओ कान्छा दाइ कहाँ हो र? गएँ म त यार। केटाहरू भोलि खेल्दा भन्छ। ल ल ल ल ल त्यतै उछिन्नु पर्छ अन्त। सही हो, केटाहरूले झन् दियो यार, ठाउँमै उछिन्ने, नत्र यहाँ उकालो लाग्यो भए गाह्रो हुन्थ्यो मलाई। यसलाई पऱ्यो नि त फेरि यार। तर बालै भन त फेरि अर्को रहेछ यार। यताबाट जान्छ होला। कस्तो धुलो फाल्यो। तिन गियर कस्तो मजा यार। छोडो बाबु छोडो बाटो। डुङ्ग्री पोखराबाट हामी चाहिँ सानो बाटो लाग्नुपर्छ क्या, छिटो जान्छ यो देउराली निस्किन जान्छ। सो म चाहिँ सानो बाटो सर्टकट बाटो हिँड्न लाग्छ त गाइज, कन्फ्युज हुनु होला फेरि। उहाँबाट तल्लो बाटो पनि जान्छ तानसेन, त्यो चाहिँ ठुल्ठुलो गाडीहरू जान्छ क्या, ठुल्ठुलो अब टिप्परहरू त्यो बाटो हिँड्छ, हामी चाहिँ सानो गाडी बाइकहरू सानो सानो जिपहरू चाहिँ यो बाटो हिँड्छ त। ए औ टर्निङ फेरि खतरा खतरा टर्निङ छ क्या यहाँ डुम्री पोखरामा। यो फेरि पुरै मगर गाउँ है गाइज, डुम्री पोखरा सर यो पुरा मगर गाउँ हो। यो पुरै तलदेखि माथिसम्म सर्लकै डाँडामा छ, डाँडा फेरि पुरै मगरहरू बसेको छ क्या, मगर बस्ती रमाइलो छ यो पनि गाउँ। अब ल म आधा आधी त आइसकेँ क्या हो तानसेनको, त्यस्तै लाग्छ मलाई। हेरौँ सक्खर टेस्ट भयो। सही हो। तिन गियर मागेको छ बाटो अब यस्तो छ होइन गाइस, गाह्रो छ नि। यस्तो दबाएर जान पाऊ मजा त। साउन्ड पनि यस्तो मिठो आउँछ क्या तिन गियरमा। ओए तिन गियरको मजा लिएको यहाँ यस्तो भयो, यत्रो खाल्डो रहेछ क्या मासला। यसले फेरि सक्खर गाड मजाले हानिदिन्छ।
लाग्यो। ए खोइ ए खोइ भाइ भएर कस्तो टर्निङमा भेटिरह मजा आइरहेछ त्यहाँ चढाउन। ओके अलराइट गाइस, म चाहिँ देउराली आउन लागेँ त। अब यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि देउराली भन्छ है। देउराली आएपछि थोरै पिच्छ टक्कै हाल्नु पऱ्यो। मजा आउँछ यार चलाउन। सयो मान्छेहरू ल त ठ्याक्कै अब म चाहिँ हार्न काम लाग्यो त गाइस, ठ्याक्कै पिच रोड भेट भयो चट्ट लाएर। अब हामी अब 10 मिनटमा म तामसेन होला, त्योभन्दा धेरै मलाई लाग्छ। म चाहिँ पिछै पछि हो क्या यसो टर्निङमा ननिकाल्नु पऱ्यो होइन। के हो गाइस, बाख्रा बिच बाटोमा भेट्दैन नि। ओके अब म चाहिँ जानुपर्ने राइट साइड, लेफ्ट साइड गयो भने तमघास पुगिन्छ, राइट साइड गएन म चाहिँ जान्छु।
कहाँ आइपुग्यो भन्दा भैरवस्थान। जय भैरवस्थान बाबा, रक्षा गर्नु होला। यही हाम्रो भैरवस्थान, टक्क लाएर भैरवस्थानमा छु है त म। पाल्पा जिल्लाको फेमस मन्दिर हो गाइस, कतिलाई थाहा छैन।